जस्तो Tata, I mean EVs generally it's for short distance भनेर भन्छ, तर हामीहरूले अचिभ जुन गऱ्यौँ त्यो 3225 kilometers from Kathmandu to Kanyakumari थियो हामीहरूले ड्राइभ गर्दाखेरि होइन। त्यसमा कस्तो भयो भने हामीहरूले, म आफै पनि गाडीको इन्थुजियास्ट भएको हुनाले म गाडी चलाउने मात्रै होइन, गाडी रिभ्यू गर्ने मात्रै होइन, गाडीको टेक्नोलोजी पनि अलिकति बुझ्न ट्राई गर्ने मान्छे हो। एक दुईवटा चिज हामीहरूले केयरफुल हुनुपर्ने र बुझ्नुपर्ने कुरा इलेक्ट्रिक गाडीमा के हुन्छ भने HVVP, high voltage battery, battery management system, high voltage battery management system, यो सबै सिस्टममा कस्तो हुन्छ भने हामीहरूले एनएमसी ब्याट्री, एलएफपी ब्याट्री धेरैजना हामीले यसको कुरा गर्छौँ। एनएमसी ब्याट्री बेसी तात्छ, त्यसमा हिट म्यानेजमेन्ट सिस्टम राम्ररी गरेको हुनुपर्छ। एलएफपी ब्याट्री पनि तात्छ, हिट म्यानेजमेन्ट सिस्टम राम्ररी गरेको हुन्छ। गाडीको आइसी गाडीमा कुलेन्ट युज हुन्छ, हामी सबैलाई थाहा छ अटोमोबाइलको मान्छेहरूलाई। ब्याट्रीमा पनि कुलेन्ट युज भएको हुन्छ त्यो मेन्टेन गर्नको लागि। मैले गाडी चलाइराख्दाखेरि एउटा चिज के थियो भने हामीहरूले जाने बेलामा डे फर्स्ट काठमाडौँ टु वीरगन्ज हामीहरूले होटल लियौँ। त्यसपछि वीरगन्जबाट नेक्स्ट हामीहरूले होटल लिएको भनेको तमिलनाडुको सेलम भन्ने ठाउँ पुगेपछि मात्रै हो। त्यो भनेको around 3000 kilometers or little less than 3000 kilometers हामी कन्टिन्युस ड्राइभ गर्दै थियौँ डे एन्ड नाइट। 3 रात र 4 दिन हामी सुतेनौँ। सुत्यौँ इन the sense गाडीमै सुत्यौँ। Things were not easy for us होइन। त्यो सुत्दाखेरि तपाईँहरू एउटा चिज के याद गर्नुपर्छ भने हामी त सुत्यौँ 2 घन्टा भए पनि, गाडी कहिले पनि सुतेन। It was on all the time. हामी चार्ज गर्दा पनि हाई भोल्टेज ब्याट्री अनै थियो, किनभने कम्प्रेसर अन थियो जसले एसी चलाउँछ, मोटर पनि अन थियो, किन स्टेडी वेमा मोटर पनि अन थियो। त्यो गर्दाखेरि मलाई बिच बिचमा कस्तो हुन्छ, मैले धेरै चिज बुझेँ हुनाले मलाई गाह्रो चाहिँ भइरहेको थियो। यसको बिहेभियर कस्तो हुन्छ हाई भोल्टेज ब्याट्रीको, जुन अफै नभइकन चलिरहेको छ यति बेरसम्म भन्दाखेरि without any issue, without anything, एउटा सानो हिच पनि नभइकन हामीहरू त्यहाँ पुग्यौँ। र युजली हामीहरू 5000 किलोमिटरमा सर्भिस गर्छौँ। I'm so sorry people from Tata, मैले गाडी सर्भिस गराइनँ। 6700 किलोमिटरसम्म विदाउट सर्भिस मैले लिएर आएँ, किनभने मलाई थाहा थियो गाडीको बिहेभियर। इभीमा म अलिकति बेसी I'm very much interested and I study a lot on EV. That's the reason I knew that त्यति छ थियो। र अर्को एउटा कुरा मैले यो ड्राइभ गर्दाखेरि फिल गरेको टाटाको गाडी हेर्नु, Tata has come the long way. I know that, we all know that has come a long way. म 2007मा मसँग एउटा टाटा गाडी थियो जुन म लङ ड्राइभ गर्नलाई मात्रै युज गर्थेँ। इन्डिका गाडीमा मसँग थियो, पेट्रोल गाडी थियो जुन म अफिस जान आउन युज गर्थेँ, र टाटा इन्डिका 1.4 लिटरको टर्बो गाडी म लङ डिस्टेन्स ट्राभल गर्नलाई युज गर्थेँ त्यतिखेर माइलेजको लागि। र त्यतिखेरको टाटा र आजको दिनमा मैले जुन कर्भ चलाएँ, एउटा पनि ठाउँ कम्प्लेन गर्ने छैन कर्भ ईभीमा। It was comfortable. That was something which I found. र म भनिराख्दाखेरि एउटा कुरा तपाईँहरू याद राख्नुहोस्, no machine is perfect, no vehicle is perfect. मेरो लागि जे पर्फेक्ट छ त्यो अर्को एकजनाको लागि पर्फेक्ट नहोला, हो कि होइन? त्यो चिज यसमा पनि केही रुम अफ इम्प्रुभमेन्ट छ, तर एउटा पनि रुम इम्प्रुभमेन्ट जुन यस्तो छैन जुन चाहिँ डिल ब्रेकर होस्। र म यो 7000 almost kilometer, 6700 kilometer drive गरेर फर्केर आउँदा मैले यो ट्रस्ट यति जितेको छु कि होइन, मलाई फोन आइरहेको छ टाटाबाट सबैतिरबाट। मैले पहिला भन्दाखेरि केही हिचकिचाउँथेँ, म केही आफ्नो पोइन्ट भन्थेँ भने आजको डेटमा म केही पनि भन्नु पर्दैन। Blindly you can trust this brand. I been driving this day and night, such a comfortable गाडी। म सुति पनि रहेको थिएँ गाडीमा all the time. So I mean, I would like from the bottom of my heart congratulate Tata Motors all together. तपाईँहरूले जुन बनाउनु भएको छ यो Curvv EV, I mean it's for everything, it's for everywhere. Thank you so much everybody once again. I had a great time driving this Tata Curvv EV. I had a great time. एउटा चिज के भन्न चाहन्छु, we Nepalis are very lucky. हाम्रो इलेक्ट्रिसिटीको प्रब्लम, चार्जिङ इन्फ्रास्ट्रक्चर जुन छ नेपालमा एकदमै राम्रो छ, कम्प्लेन गर्ने ठाउँै छैन। टाटा आफ्नैमा पनि टाटाको नेटवर्क यति ठुलो छ, प्रब्लम छैन। तर इन्डियामा चार्जिङ इन्फ्रास्ट्रक्चर अलिकति प्रब्लम छ। सादर्न पार्ट अफ इन्डियामा प्रब्लम छैन, तर नर्दन पार्ट अफ इन्डियामा प्रब्लम छ। त्यो भए हुनाले हामीले एक्ज्याक्ट रेन्ज यसले कति दियो भनेर kilometer to kilometer, charge to charge हामीले चेक गरेनौँ, किनभने जहाँ चार्ज भयो त्यहाँ हामीले गऱ्यौँ। तर एभरेजमा मैले हेर्दाखेरि जब हामीहरू little harsh throttling the car, हामीहरू स्पिड चलाइरहेको थियौँ, त्यतिखेर हामीले 350भन्दा माथि नै पाइरहेको थियो रेन्ज। अनि एउटा चिज के हो भने हाम्रो चार्जिङको त इस्यु भयो नि त इन्फ्रास्ट्रक्चरको त्यहाँको, त्यो भए हुनाले हामीले के गर्यौँ, अब हामी डिसेन्ट चलाउँ, डिसेन्ट चलाएर हेरौँ त हामीले गाडीले रेन्ज पनि कति दिन्छ र यसले गर्दा हामीलाई पनि राम्रो हुन्छ, किनभने हामीहरू लङ्गर डिस्टेन्स कभर गर्दाखेरि ड्यासबोर्डमा मैले 511 किलोमिटरसम्मको रेन्ज मैले देखेँ यो गाडीको, जुन मेरो भिडियोमा रेकर्ड पनि गरेको छु मैले। It will be shown in my video. 511 kilometers. Can you imagine? 55 kilowatt hour LFP battery and 500 kilometers of driving range. That's the range that I got. फेरि यो देखाएको चिज त्यसै हुँदैन है, तपाईँले त्यो स्टाइलले चलाउनु भयो त्यो अचिभ गर्न सक्नुहुन्छ। I can prove it, म प्रुभ गर्न सक्छु।
Quickly add one more thing. कम्पनीको तर्फबाट हामीले प्रमोट गरेको रेन्ज भन्दा चाहिँ 375 नै हो। इभन दो इन्स्टेन्सेसमा हाम्रो औषधिहरूले पाइरहनु भएको छ the better range, हामीले प्रमोट गरेको रेन्ज भनेको चाहिँ अहिलेसम्म पनि 375 नै हो।
म तपाईँहरूलाई एउटा चिज भन्छु है, म यो गाडी आउँदाखेरि लास्टमा आएको भने हेटौँडाबाट आएको थियो। हेटौँडामा मैले 91% चार्ज गरेर आएको थिएँ। त्यो भनेको कन्टिन्युस इन्क्लिनेसन। हाम्रो kilowatt per 100 kilometer consumption त्यतिखेर हेर्ने हुन्छ भने यो गाडीमा अरू बेला हामी 160, 130, 120मा भइरहेको थियो भने हेटौँडामा आउँदाखेरि 250 प्लसको कन्जम्सन गरिरहेको थियो। त्यो गर्दा पनि अहिले तपाईँले गाडीमा गएर हेरेर क्यालकुलेट गर्नु भने I still have 50% battery र त्यसमा 150 प्लसको किलोमिटर रेन्ज अहिले पनि देखाइरहेको छ त्यो कन्जम्सन पछि। भनेपछि त्यो कन्टिन्युस इन्क्लिनेसनमा आउँदा पनि रफ सेक्सन तपाईँहरूलाई थाहा छ नि, हेटौँडाबाट यहाँ हामी जब फाकेलको बाटो भन्छौँ 300 प्लस किलोमिटर त्यस्तो बाटोमा पनि दियो हामीहरूलाई, जुनमा हामीले स्पिड गर्न सकेको छैन। भनेपछि साउन्ड सरले अहिले भनेको जस्तो 375, 350 उहाँहरू जुन भन्नुहुन्छ सिटीमा ब्लाइन्डली दिन्छ भनेर म त के अरे ठ्याप्प हाने हुन्छ।
अब अहिले मैले आफ्टर कम्प्लिटिङ this journey होइन, सायद जुन अहिले केही टाइम अगाडिदेखि चलाएको इभी मोटर्सभन्दा मैले बढी कभर गरेर आएको लाग्छ। सो अब मलाई त्यति धेरै टेक्निकली चाहिँ थाहा छैन, जति अवसरलाई चाहिँ थाहा छ त्यति थाहा छैन। तर युजरको जुन एक्सपिरियन्स वाइजको कुरा गर्नु पर्दाखेरि, जस्तै अब कम्फर्टको कुरा गर्दाखेरि, जस्तै ह्यान्डलिङको कुरा गर्दाखेरि, even we are on the very high speed also, किन्तु स्ट्रेचहरू जुन हामीले कभर गर्नु पर्थ्यो त्यसलाई जुन हामीले एउटा चाहिँ हाई स्पिडमा हामीले गर्दाखेरि जुन त्यो भेहिकलले जुन त्यो एउटा रेस्पोन्स छ नि, एउटा कन्ज्युमरको हिसाबमा जब जुन यो एज अ ड्राइभरको हिसाबमा चाहिँ जुन दिने रेस्पोन्सको कुरा गर्दाखेरि चाहिँ I found it super. त्योभन्दा बाहेक चाहिँ के छ भने फेरि अब जुन अघि पनि अवसरले भन्नु भयो, 3 नाइट 4 डेज जुन हामी यहाँ वीरगन्ज छोडेपछि जुन कन्टिन्युसली जुन हामीले ड्राइभ गऱ्यौँ, किनभने हामीले we have to achieve the target of reaching Kanyakumari on the time होइन। त्यो गर्दाखेरि हामी सुत्ने बस्ने जहिले पनि त्यो गाडीमा हुँदाखेरि पनि त्यो कम्फर्टको हिसाबमा जिउमा थकानदेखि लिएर जस्तै अप्ठ्यारो हुने खालेको जस्तो केही पनि भएन। So as a consumer point of view पनि this car is a best. अहिले हामीले जुन पाएकोमा चाहिँ this car the best भन्ने चाहिँ मैले पनि भन्न सक्ने भएको छु अहिले। Thank you.
Our friends from the media, सबैजनालाई म साउन्ड सिजापति, सिभिल ट्रेड प्राइभेट लिमिटेडको जेनरल म्यानेजर, फास्ट भेहिकल डिभिजनको, सबैजनालाई मेरो आभार। First of all, congratulations to both Mr. Jose Soja and Mr. Kasaju for completing this K2K drive. जुन चाहिँ हामीले जुनको 5thमा इन्भाइरोमेन्ट डेलाई मार्क गर्नको लागि we have initiated a drive from Kathmandu to Kanyakumari. So a huge round of applause, please everybody, to congratulate Mr. Jose Soja and Mr. Kasaju on the beautiful Curvv SUV coupe that has just been launched by Tata Motors in Nepal. हामीले यो इनिसिएसन इन्भाइरोमेन्ट डेलाई यस क्लिन इन्भाइरोमेन्टलाई प्रमोट गर्नलाई त सुरुवात गरेको थियौँ, but also we wanted to instill a sense of confidence amongst Nepalese consumers, जसले चाहिँ अलिकति लङ डिस्टेन्सको लागि इलेक्ट्रिक भेहिकल जाँदैन, खालि सर्ट डिस्टेन्सको लागि मात्र हो इलेक्ट्रिक भेहिकल भन्ने जुन एउटा स्केप्टिसिजम हाम्रो मार्केटमा छ, त्यसलाई चिर्नको लागि हामीले यो इनिसिएसन लिएको हो। So what better drive than from Kathmandu to Kanyakumari, covering 6,700 kilometers across Nepal and India. So congratulations again. Thank you to Tata Motors for providing all the logistical and technical support during their drive, especially towards the Indian part of their journey. 6,700 kilometer 6 दिनमा कभर गरेर काठमाडौँबाट उहाँहरू कन्याकुमारी पुग्नुभयो र कन्याकुमारीबाट अहिले फर्केर फेरि काठमाडौँ आउनु भएको छ एउटै गाडीमा, जुन बाहिर हामीले राखेको पनि छौँ। जुन राइट ह्यान्ड साइडमा अर्को गाडी हामीले देख्न सक्नुहुन्छ, कर्भ ईभी एसयुभी कुपे भर्खरै लन्च गरेको। हामीले यसको रेन्ज भनेर 375 kilometers per charge, per full charge भनेर नेपालमा प्रमोट गरिरहेको छौँ। अहिले पछि क्वेसन आवरको दौरानमा you can even ask both the gentlemen sitting here कि एक्चुअलमा रेन्ज कति दियो? हामीले चाहिँ 375 भनिरहेको छौँ कम्पनीको तर्फबाट real time range. So having said that, again, welcome everybody, सबैजना मिडियाका हाम्रो साथीहरूलाई, सबैजनालाई यो इभेन्टमा welcome and congratulations to both the gentlemen sitting here. Thank you very much.